यो हो तपाईको आफ्नै च्यानल लोकसेवा नेपाल 1।
नेपाल समाचार पत्रबाट एउटा नयाँ भिडियो लिएर आएको छु। भिडियोलाई पुरा स्क्रिनमा पनि पुरा हेर्नुहोला। प्रश्न नम्बर 1, नेपालमा दिगो विकास लक्ष्य सामाजिक सुरक्षा सम्बन्धी सूचकहरू के के हुन्? सामाजिक सुरक्षाको सम्बन्धमा सङ्घीय इकाइहरूले अधिकार क्षेत्रमा कार्य विस्तृतीकरण उल्लेख गर्दै सामाजिक सुरक्षा प्रभावकारी कार्यान्वयनका लागि तहगत सरकारले निर्वाह गर्नुपर्ने भूमिका चर्चा गर्नुहोस्। पृष्ठभूमि आब 2059-60 का कुल ग्रन्थ उत्पादकको 1% हाराहारीमा रहेको नेपालको सामाजिक सुरक्षा संरक्षणको खर्च अब 80-81 मा करिब 258 अर्ब पुगेको छ भने विश्व सामाजिक संरक्षण प्रतिवेदन अनुसार दक्षिण एसियामा माल्दिभ्स र श्रीलङ्का पछि सामाजिक सुरक्षा क्षेत्रको नेपालको लगानी क्षेत्र रहेको देखिन्छ। दिगो विकास लक्ष्यमा सामाजिक सुरक्षा सम्बन्धी सूचकहरू: सबै प्रकारको गरिबी अन्त्य गर्ने लक्ष्य 1, स्वास्थ्य जीवन सुनिश्चित गर्ने सबै उमेरका सबै मानिसहरूको हित प्रवर्धन गर्ने लक्ष्य नम्बर 3, समावेशी तथा न्यायोचित र गुणात्मक शिक्षाका सुनिश्चित गर्दै सबैको लागि जीवन पर्याप्त सिकाइका अवसरहरू प्रवर्धन गर्ने लक्ष्य नम्बर 4, लैङ्गिक समानता हासिल गर्ने र सबै महिला तथा किशोरीहरूको सशक्तिकरण लक्ष्य नम्बर 5, सबैको लागि समावेश तथा दिगो आर्थिक वृद्धि, बेरोजगारी तथा मर्यादित कामको प्रवर्धन गर्ने लक्ष्य नम्बर 8, देशभित्रकै वा देशहरूबीच रहेको असमानतालाई न्यून गर्ने लक्ष्य नम्बर 10, न्यायपूर्ण शान्ति समावेशी समाज प्रवर्धन गर्ने लक्ष्य नम्बर 16, सङ्घीय इकाइहरूको अधिकार क्षेत्र र कार्य विस्तृतीकरण, सङ्घको भूमिका, सामाजिक सुरक्षा तथा श्रमिक एवं श्रमिकको सामाजिक सुरक्षा सम्बन्धी राष्ट्रिय नीति, कानुन, मापदण्ड र नियमहरू, सामाजिक सुरक्षा कोष सम्बन्धी नीति, कानुन, कोष सञ्चालन तथा नियमन, छात्रावृत्ति सम्बन्धी राष्ट्रिय मापदण्ड निर्धारण, स्वास्थ्य बीमा लगायतका सामाजिक सुरक्षा सम्बन्धी नीति, कानुन, मापदण्ड र नियमहरू, प्रदेशको भूमिका, प्रदेशको विकास नीति योजना तर्जुमा र अनुगमन तथा मूल्याङ्कन, प्रदेशभित्र सामाजिक सुरक्षा तथा रोजगारी सम्बन्धी नीति योजना कार्यक्रम मापदण्ड निर्धारण र स्थानीय सरकारको समन्वय कार्यान्वयन, श्रमिक एवं श्रमिकको सामाजिक सुरक्षा सम्बन्धी प्रादेशिक नीति, कानुन, मापदण्ड र नियम, सामाजिक स्वास्थ्य सुरक्षा कार्यक्रमको व्यवस्थापन तथा नियमन, उच्च शिक्षाको छात्रवृत्ति व्यवस्थापन, सामाजिक सुरक्षा कोष व्यवस्थापन नियम, पहिचान भएका गरिबी घर परिवारका लागि सामाजिक सुरक्षा सम्बन्धी व्यवस्थापन, स्थानीय तहको भूमिका, सामाजिक सुरक्षा सम्बन्धी स्थायी नीति, कानुन, मापदण्ड नियमहरू, स्थानीय सरकारले तर्जुमा गरी लागू गरेका नीति, कानुन, मापदण्ड निर्णय कार्यान्वयन, सङ्घ र प्रदेशद्वारा निर्धारण गरिएका मापदण्ड बमोजिम स्थानीय स्तरको सामाजिक सुरक्षा कार्यक्रम कार्यान्वयन, सामाजिक सुरक्षा सम्बन्धी स्थानीय तथ्याङ्क र सूचना व्यवस्थापन, पहिचान भएका एवं लक्षित समूह सम्बन्धी स्थानीय योजना कार्यक्रम एवं स्रोत परिचालन र व्यवस्थापन, स्वास्थ्य बीमा लगायतका सामाजिक सुरक्षा कार्यक्रम व्यवस्थापन, विद्यार्थीको प्रोत्साहनका लागि छात्रवृत्ति व्यवस्थापन, तहगत सरकारले निर्वाह गर्नुपर्ने भूमिका, नेपाल सरकारको निर्वाह गर्नुपर्ने भूमिका, लाभग्राहीहरूको तथ्याङ्क आधार भुक्तानी प्रणाली र गुनासो व्यवस्थापन जस्ता आधारभूत प्रणालीहरूका लागि मापदण्ड निर्धारण, एकीकृत सूचना प्रणालीको निर्माण र सञ्चालनको सहजीकरण, मन्त्रालयबाट सञ्चालित सामाजिक सुरक्षा कार्यक्रम प्रमुख उद्देश्यहरू किटान गर्ने, सामाजिक सुरक्षा सेवाको पहुँच तथा विस्तार, भुक्तानी प्रणालीको उपयोग, संयुक्त व्यवस्थापन र संयन्त्र जस्ता विषयमा कार्य समन्वय गर्ने, पारदर्शी सूचना र अधिकार उपयुक्त प्रणालीको अवलम्बन गर्ने, सशर्त अनुदान र केन्द्रीय विनियोजनका माध्यमबाट सबै प्रकारका सामाजिक सुरक्षा राष्ट्रिय कार्यक्रमका लगानी एवं वित्तीय सहयोगको व्यवस्था गर्ने, कार्यक्रमलाई आर्थिक सामाजिक जोखिमहरूको सामना गर्न र खोज्ने बनाउने, आवश्यकता अनुसार घटाउन, बढाउन र अवाधिक गर्न सकिने क्षमताको विकास गर्ने, वित्तीय स्रोत र सुनिश्चित गर्ने, सामाजिक सुरक्षा सबै कार्यक्रम अनुसार अनुगमन र मूल्याङ्कन गर्ने गराउने, स्थानीय तहको समाधान गर्न नसकेमा र प्रदेश तहको सङ्घीय तहमा प्राप्त भएका गुनासोको सुनवाई व्यवस्थापन गर्ने, प्राविधिक सहयोग प्रदान गरी प्रदेश सरकार र स्थानीय सरकार तहको क्षमता विकास गर्ने, नियमका केन्द्रीय विकासको स्थापना गर्ने, प्रदेश सरकारको निर्वाह गर्नुपर्ने भूमिका दोहोरो नपर्ने गरी प्रदेश स्तरमा सामाजिक सुरक्षा थप कार्यक्रम सञ्चालन गरी सङ्घीय कार्यक्रमलाई सघाउने, प्रदेशभित्र आइपर्ने आकस्मिक जोखिमहरूको सामना गर्न मुख्य कार्यक्रमको लागि स्तरगत क्षमता विकास लगायतका पूर्व तयारीका आवश्यक कार्य गर्ने, सामाजिक सुरक्षा कार्यक्रम अन्तर्गत रोजगार मूलक आयोजनाको तर्जुमा गरी कार्यान्वयन गर्ने गराउने, प्रदेशका सञ्चालित सामाजिक सुरक्षा कार्यक्रम अनुगमन र मूल्याङ्कन गर्ने, प्रदेशभित्रका रोजगार आयोजनाहरूको अनुगमन मूल्याङ्कन तथा प्रतिवेदन गर्ने, स्थानीय तह तथा सङ्घको बीचमा समन्वय कार्य गर्ने, स्थानीय तह कार्यान्वयन गरिएका कार्यक्रमको समन्वय र सहजीकरण गर्ने, सामाजिक सुरक्षा तथा संरक्षण कार्यक्रमको सञ्चालन सूचना व्यवस्थापन गर्न स्थानीय तहको क्षमता विकास गर्ने, स्थानीय तह समाधान गर्न सकिएको गुनासोलाई सुनवाईलाई व्यवस्थापन गर्ने, स्थानीय तहले निर्वाचन गर्नुपर्ने भूमिका, सामाजिक सुरक्षा प्राप्त योग्य व्यक्ति तथा परिवारको अभिलेख तयार गर्ने, सूचना जनसम्पर्क लाभग्राही पहिचान तथा दर्ता विवरण अनुगमन जस्ता सम्पदा मार्फत दिइने सेवाहरूको प्रवाह गर्ने, आवश्यकता र वित्तीय दिगोपनलाई ध्यान दिँदै स्थानीय स्तरमा उपलब्ध हुने स्रोत र सञ्चालन हुने थप कार्यक्रम मार्फत प्रदेश तथा सङ्घीय कार्यक्रमलाई सघाउने, सामाजिक सुरक्षा सम्बन्धी तथ्याङ्क आवधिक राख्ने र त्यसलाई सार्वजनिक गर्ने, बेरोजगार रोजगारदातालाई तथ्याङ्क सङ्कलन गरी आवधिक गर्ने, रोजगार विनिमय सेवादर सञ्चालन गर्ने, विपद तथा अन्य आर्थिक सङ्कटलाई संशोधन हुने प्रकारको रोजगारमूलक आयोजनामा तर्जुमा एवं कार्यान्वयन गर्ने, सामाजिक स्वास्थ्य बिमा सम्बन्धी लागि पशु बीचमा सहभागी हुने प्रेरित गर्ने, स्थानीय गुनासोलाई सुनवाई तथा व्यवस्थापन गर्ने, वार्षिक रूपमा वितरण भएको रकमलाई सामाजिक परीक्षणमा लगाउने। निष्कर्ष। नेपालको संविधान र सामाजिक सुरक्षालाई मौलिक हकको रूपमा व्यवस्थित गरी सङ्घीय इकाइहरूको विशिष्ट तथा साझा अधिकार सूची अन्तर्गत समावेश गरिएका सबै सङ्घीय इकाइहरूले समन्वय ढङ्गले कार्यक्रम लागू गरी सबैको नागरिकलाई सामाजिक सुरक्षाको दायरामा ल्याउने जरुरी रहेको छ। भिडियोलाई कसैलाई भिडियो मन पऱ्यो भने लाइक, कमेन्ट, सब्सक्राइब गरी बेल आइकन अल गर्नु र हरेक दिन राति 8:30 बजी तपाईँलाई एउटा नयाँ भिडियो आउनेछ। हस् त, धन्यवाद, thank you.